नमस्कार, हाम्रो मनभित्र नेपाली चलचित्र भन्ने मूल मन्त्रका साथ कार्यक्रम चलचित्रमा आज पनि म श्याम उपस्थित भएको छु। आजको कार्यक्रम पनि अति नै विशेष रहनेछ। तपाईँले अत्यन्तै मन पराउनु भएको कलाकारहरू आज मसँग हुनुहुन्छ। सदाबहार नायक, सदाबहार नायिका हुनुहुन्छ, रोमान्स किङ हुनुहुन्छ आज मसँग। तपाईँले थाहा पाइसक्नुभयो आज मसँग स्टुडियोमा को हुनुहुन्छ भनेर। अफकोर्स भुवन केसी, निरुता सिंह हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you very much.
स्वागत छ कार्यक्रममा यहाँलाई। अब गीत अस्ति छायाङ्कन गर्नुभयो, कस्तो भयो, कस्तो भएको छ? पक्कै पनि सर्ट दिइसकेपछि गएर त्यो हेर्न चाहिँ हेर्नुभयो होला केही हरेक सर्टहरू।
यो गीत चाहिँ क्याप्टेन फिल्मको निरुताजी, म र अनमोल एकसाथ होइन।
हजुर।
यो अब आफ्टर लङ टाइम दक्षिणापछि झन्डै कति भइसक्यो निरुतासँग, मोर देन झन्डै 25 इयर्स भइसक्यो।
25 वर्ष, आफ्टर 25 इयर्स
त्यसमा फेरि निरुताजीसँग काम गर्न पाउनु र त्यसमाथि अनमोल पनि त्यसमा सँगै छ र रेनिसा बान्तवा राईले कोरियोग्राफी गर्नुभएको यो फिल्म, यो गाना चाहिँ अलिकति दर्शकहरूलाई फरक टेस्ट, फरक, रमाइलो। अब बाउ छोरा कसरी नाचे होलान्, त्यो पनि एकदमै सदाबहार नायिका निरुता सिंहसँग भन्ने एक्साइटमेन्ट होइन, र त्यो चाहिँ एउटा डिफ्रेन्ट टेस्ट हुन्छ जस्तो लाग्छ। रमाइलो भएको थियो, सुटिङको पनि एकदम माहौल रमाइलो भयो।
मैले फर्स्ट मुभी दाइसँग गरेँ होइन, दक्षिणा, 25 वर्ष अगाडि। त्यो टाइममा त अब अनमोल त अब सानो बच्चा होइन, अब आज आएर आफ्टर 25 इयर्स मैले दाइसँग काम गर्दैछु र अनमोलसँग पनि, त्यो त एउटा हिस्ट्री नै हो।
यो सिनेमामा यो गीतमा खेल्नका लागि यो चलचित्रमा अभिनय गर्न राजी हुनुको मुख्य कारण चाहिँ के त? 25 वर्ष भएछ भुवन दाईसँग काम नगरेको होइन, अब यसपटक अब काम गरियो।
त्योभन्दा बिचमा त काम गरेँ हामीले, तर यस्तो प्रकारले चाहिँ काम गरेको थिएँ। अब काम सुरु गरेको मेरो करियरको 20-50 इयर्स भइसक्यो होइन। अब अहिले आएर यो अनुभव नै अलग्गै हो। एक त हेर्नुहोस्, फर्स्ट टाइम भुवन दाई र अनमोलसँगै काम गरेँ होला होइन, त्यसमा पनि म आएर बाउ छोरा दुईजनैसँग यो 25 वर्षको अवधिभित्र छोरा र बाउ दुवैजनासँग काम गर्न, अनमोलसँग काम गर्ने इच्छा थियो मलाई। अब एउटा अहिलेको हट केक हो अनमोल त इन्डस्ट्रीको होइन, मेगा स्टार। अनमोलसँग काम गर्छु कुनै दिन भनेको थिएँ, तर आएर अनमोलसँग डान्सै गर्नुपर्ने होला भन्ने त मैले सोचेको पनि थिइनँ। त्यो पनि बाउ छोरा दुईजनैसँग काम गर्न, गाना पनि एकदम रमाइलो छ, त्यो कर्ली कर्ली कपाल भन्ने छेडखानी खालको गाना छ, एकदमै रमाइलो गाना छ। र मैले यो दाइले भन्ने बित्तिकै मलाई यस्तो यस्तो छ निरुता, यो गाना गर्दैछ हामीले, त्यसको लागि गर्नुपर्छ र अनमोलले स्पेसली तिमीलाई गर्नु भनेको छ भन्ने बित्तिकै मैले ए हुन्छ त, एकदमै मलाई पनि खुसी लाग्यो होइन।
भनेपछि अनमोलको नै अनुरोध।
हो, यो गाना चाहिँ अलिकति डिफ्रेन्ट खालको गाना थियो। अनि अनमोलले चाहिँ यो गानामा चाहिँ एकचोटि निरुताजीलाई रिक्वेस्ट गरेर बोलाउनु मिल्दैन ड्याडी भनेपछि मैले अफकोर्स म सोधेर हेर्छु, निरुताको समय भए पनि डेफिनेटली आउँछ। मैले त्यसपछि निरुतालाई फोन गरेँ, निरुता यस्तो एउटा गाना छ, यो गानामा चाहिँ अनमोलले निरुताजी भए हुन्थ्यो, एकचोटि सोधौँ न भने उनीहरूले भनेपछि निरुताले why not दाई, मलाई स्योर म आउँछु नि म भनेर उसले आफ्नो काम मिलाएर उसले मतलब अब हामीलाई लागेको थियो गाना निरुता आउँदा बेस्ट हुन्थ्यो, तर अब उसको मिल्ला नमिल्ला, तर उसले एकदमै सपोर्ट गरेर डेफिनेटली एक त क्याप्टन फिल्मको बारेमा सुनेको छु, अनमोलको बारेमा सुनेको छु होइन, तपाईँ अनमोल र म सँगै हुनु मेरो लागि एकदमै रमाइलो खुसी, म डेफिनेटली म आउँछु भनेर उसले हामीलाई सपोर्ट गर्यो। सो that's why आयो।
अब चलचित्रको त्यो गीत अब छिटै नै हेर्न पाउँदैछौँ। अहिले भने दर्शकहरूले चलचित्र क्याप्टेनको अत्यन्तै रुचाउनु भएको गीत रहर छ सँगै हेर्न पाउनुहुनेछ। अहिले चाहिँ हामी चलचित्र क्याप्टेनको यो गीत राख्छौँ। अन्य धेरै कुराहरू गर्ने नै छु यो कार्यक्रम चलचित्रमा। तपाईँ पनि भुवन केसी त्यस्तै गरेर नायिका निरुता सिंहसँग केही प्रश्नहरू छन्, केही कुराहरू सोध्न चाहनुहुन्छ क्याप्टेनसँग सम्बन्धित रहेर या उहाँहरूको अन्य कुनै चलचित्रका बारेमा तपाईँलाई मन परेका चलचित्रहरूका बारेमा केही प्रश्नहरू छन् भने प्रश्न राख्न पनि सक्नुहुन्छ। 4006533 र 4006534 टेलिफोन नम्बर रहेको छ। अहिलेलाई भने चलचित्र क्याप्टेनको यो गीत रहर छ सँगै अर्जुन पोखरेलको सङ्गीतमा रहेको गीत, सुगम पोखरेल अन्जु पन्तको आवाजमा रहेको गीत चलचित्र क्याप्टेनबाट हेरिहाल्नुभयो। दिवाकर भट्टराईको निर्देशनमा बनेको प्रतीक्षित चलचित्र अनमोल केसी, अहिलेका युवा स्टार, कतिले मेगा स्टार पनि भन्छन्। अनमोल केसी भन्ने बित्तिकै चलचित्र हेर्नका लागि दर्शकहरू आतुर हुनुहुन्छ। अनमोलको नयाँ फिल्म साइन कुन गर्ने होला अब भनेर पनि त्यो पनि जान्न चाहनुहुन्छ दर्शकहरूले। अनमोल केसी अहिलेका बिकेका अनमोल केसीसँग स्क्रिन सेयर गर्न चाहने नवप्रवेशीहरू, नायिकाहरू प्रशस्तै छन्। त्यस्तै गरेर डिरेक्टरहरू पनि अनमोल केसीलाई लिएर सिनेमा निर्देशन गर्नका लागि त्यत्तिकै इच्छुक छन्, तर अनमोल केसी फेरि त्यति इच्छुक देखिँदैनन्। कारण किन? काम गर्नुपर्छ, धेरै काम होइन, एउटै काम गर्नुपर्छ। वर्षमा एउटा मात्रै सिनेमा आउँदाखेरि पनि दर्शकको मन जित्ने गरी आउनुपर्छ, आउँदाखेरि बवाल किसिमले आउनुपर्छ भन्ने सोच अनमोलको रहेको छ। अब अनमोललाई यो आइडिया दिने कसले त भन्दा अब भुवन केसी, व्यावसायिक रूपमा सफल चलचित्र निर्माण गर्ने निर्माता, तपाईँले अत्याधिक रुचाउनु भएका कलाकार, सिनेमा बनाउने मात्रै होइन, सिनेमा बनाउनुपर्छ, सिनेमा नचलेको बेलामा चाहिँ मैले बनाएको सिनेमाले बजार गरमाउनुपर्छ, बजार तताउनुपर्छ भन्ने जहिले पनि दिमागमा त्यही कुरा राख्ने निर्माता भुवन केसीले निर्माण गरेको चलचित्र क्याप्टेन। अझ अन्तिममा आएर अर्को एउटा फन्डा, अब फेरि निरुता सिंहसँग जोडी त्यतिकै जमेको थियो होइन, अब त्यो पनि छोड्नु भएन। दाइ जान्न चाहेँ, यो गीत साँच्चीकै छायाङ्कन गर्नका लागि बाँकी नै थियो या निरुताजी नेपाल आउने भएपछि अब निरुताजीसँग एउटा गीतमा भए पनि सँगै अभिनय गर्नुपर्छ है, लामो समय भयो भनेर रेकर्ड गर्नुभयो?
होइन, यो गीत बाँकी नै थियो श्याम, होइन, यो गीत एउटा छायाङ्कन गर्ने बाँकी नै थियो। तर अफकोर्स हामीले चाहिँ निरुताजी चाहिँ बम्बईमा हुनुहुन्थ्यो। अब निरुताको समय मिल्ला नमिल्ला भनेर निरुताजीलाई चाहिँ सोचिराखेको थिएन म एक्चुअली भन्दाखेरि। अब कसलाई लिने होला त यो गीतमा, के गर्ने होला भनेर भइरहेको खण्डमा ठ्याक्कै अनमोलले नै बाबा एकचोटि निरुताजीसँग कुरा गरेर हेरौँ, एक पोसिबल भयो भने निरुताजीलाई यो गीत गाउँदाखेरि मलाई पनि उहाँसँग काम गर्नु पनि इच्छा छ र तपाईँको त्यति बेलाको एकदम हिट जोडी पनि निरुताजी, एकचोटि कुरा राख्नु, उसले भनेपछि ल म कुरा गर्छु भनेर अनि त्यसरी निरुतालाई हामीले बोलाउने। निरुताले ओके दाई भनेपछि हामी झन् सोचेको जस्तै भएर हामी ह्याप्पी भयौँ।
8-10 वर्ष अगाडि भेट्दाखेरि पनि तपाईँ यस्तै हुनुहुन्थ्यो, अहिले होइन, अहिले पनि अब त्यत्तिकै सुन्दर हुनुहुन्छ। यसको राज चाहिँ के त?
के यो तपाईँहरूको हेर्ने दृष्टिकोणमा फरक पर्छ होइन, सुन्दरता
डेफिनेटली
मेरो मात्रै होइन, दाइको पनि हेर्नु
कस्तोमा
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, मलाई त्यही लाग्छ।
होइन।
निरुता हेर्ने नजर हो, तपाईँले माया गरेर हेर्ने नजर हो, त्यही हो श्याम।
तपाईँहरूले माया गर्नुहुन्छ त्यसले गर्दा राम्रो देख्नुहुन्छ नजर।
अब फेरि अब सिनेमामा अब फेरि हिरोका रूपमा चाहिँ हो, म फिल्म खेल्ने, मेरो धेरै सिनेमाहरू सुपर डुपर हिट रहे, निरुताजीसँगको पेयर अत्यन्तै मन पराउनु। अब चाहिँ एउटा गीतमा चाहिँ हामी देखेका छौँ, अब एउटा सिनेमामा पनि हामी दुईजना चाहिँ सँगै आउनुपर्छ भन्ने कतै तपाईँको भित्री इच्छा छ कि छैन?
कस्तो अब किन, अब डेफिनेटली म कलाकार हो, म हिरो हो श्याम, होइन।
हो होइन त भनेको छैन नि त।
अहिले मैले फिल्म नखेल्दैमा म नखेल्ने होइन, खेल्ने नै हो। तर खेल्ने भनेपछि के भने एउटा अलि स्ट्यान्डर्डको, अघि श्यामले भनेको जस्तै मलाई सुट हुने खालको दामी खालको रोल आयो भने डेफिनेटली खेल्ने या बनाउँदै पनि छु। र त्यसको मतलब हामी कलाकार भएपछि निरुताजी होस् म होस्, हामीले अब नखेल्ने भन्ने हुँदैन। कलाकार जहिले पनि खेल्छ र त्यो राम्रो भूमिकामा, अघि श्यामले भने जस्तै बेस्ट भूमिका आओस् त्यो बेस्ट भूमिकामा म खेल्छु, नभए बेस्ट भूमिकामा बनाउँछु। अफकोर्स हामी आउँछौँ।
बेस्ट रोलका लागि अफर आयो भने
आज लिडिङ रोलमा पनि निरुताजी म फेरि आउन सक्छौँ।
कार्यक्रम चलचित्रमा यति बेला कोही दर्शक हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, स्वागत गरौँ। हेलो नमस्ते। हेलो हजुर नमस्ते,
हेलो, नमस्ते श्याम दाई, म सुरज पन्त क्षेत्रपाटीबाट।
सुरजजी के छ सुनाउनुहोस्, के गर्नुहुन्छ?
हजुर, नयाँ नौलो खबर ठिकै छ, बिहानदेखि पानी परे परै छ यतातिर त क्षेत्रपाटीतिर।
पानी परेर चिसो छ है अहिले, तातो तपाईँ त तातो तातो, तपाईँ त तातो तातो कुराहरू खाएर बसिराख्नु भएको छ होला अहिले होइन?
हजुर हजुर हजुर।
अहिले यहाँ तपाईँ फोन लगाउनु भयो, ठ्याक्क लागि पनि हाल्यो। तपाईँले कुरा गर्न चाहेको कलाकार, तपाईँले अत्यन्तै रुचाउनु भएको कलाकार हुनुहुन्छ,
भुवन केसी दाई र निरुता सिंह दिदी हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्न चाहन्छु दाई।
के प्रश्न छ ल राख्न पनि सक्नुहुन्छ।
भुवन केसी दाईलाई चाहिँ म यसो कमेडी टाइममा पनि आउनु पर्यो भन्न चाहन्छु कि दाई।
सुरजजी भन्नुहोस्, तपाईँको जिज्ञासा के छ भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ भन्नुहोस्, तपाईँको प्रश्न भन्नुहोस्।
ए उहाँहरूको जिज्ञासा, भुवन केसी दाईको फिल्महरू राम्रो छ, पुरानो पुरानो फिल्महरू पनि राम्रो छ, नयाँ नयाँ फिल्महरू पनि राम्रो छ। अब आउने दिनमा उहाँले राम्रो फिल्म देखाउनुहुन्छ भन्ने ठुलो आशा लिएको छु। उहाँलाई एकदम राम्रो फिल्म बनाउनुहोस् भन्न चाहन्छु कि।
पक्कै पनि तपाईँलाई निराश अहिलेसम्म बनाउनु भएको छैन, यसपटक झनै बनाउनु।
Thank you, thank you Surajji, thank you.
हजुर
तपाईँको सजेसनलाई हामी ध्यानमा राख्छौँ। मेरो प्रयास जहिले पनि तपाईँहरूलाई राम्रो राम्रो सिनेमा दिने र तपाईँहरूलाई हलबाट निराश नफर्काउने नै मेरो प्रयास हो।
हजुर
यसपालि चलचित्र क्याप्टेन पनि फागुन 17 गतेदेखि आउँदैछ।
हजुर
त्यसमा तपाईँले एउटा नयाँ प्रकारको एउटा फुटबल बेसमा एउटा लभ स्टोरी, न यो फुटबलको मात्रै कथा छैन, यसमा लभ स्टोरी पनि छ, यसमा तपाईँले भनेको जस्तै कमेडी पनि छ, इमोसन पनि छ, एउटा राष्ट्रियताको कुरा छ, नेपाली फुटबलरहरूको, नेपाली प्लेयर्सहरूको कुरा यसमा ल्याएका छौँ र नेपाली प्लेयर्सहरूले चाह्यो देखि राष्ट्रको झन्डा संसारभरि फरफराउन सक्छन् भन्ने एउटा सन्देश पनि छ, राष्ट्रियता पनि बोकेको छ।
हजुर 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 हजुर।
सो तपाईँलाई यो चलचित्र हेरेपछि डेफिनेटली म तपाईँको मन हर्षित हुन्छ भन्ने मलाई लाग्छ। बाँकी त कोसिस हामीले गरेको छौँ, सायद कहीँ कमी कमजोरी पनि होला, तर हेरेर मूल्याङ्कन गरिदिनुहोस् र तपाईँले भनेको जस्तै चलचित्र क्याप्टेन हामीले बनाएको छौँ।
हजुर।
निरुताजीलाई केही छ प्रश्न यहाँको? हेलो हेलो, निरुताजीलाई केही छ तपाईँको प्रश्न?
हेलो, निरुता दिदीलाई चाहिँ उहाँले दुःख परेको फिल्महरू धेरै खेल्नुहुन्छ, त्यो चाहिँ मलाई मनपर्छ। उहाँले चाहिँ अब के भने दुःख परेको भन्दा पनि अलिक सुख परिवारको भएको फिल्म देखाउनुहुन्छ कि भन्ने ठुलो आशा लिएको छु दाइ।
दर्शक रुवाउने नायिका, दर्शक उहाँ
Thank you.
हजुर
हजुर, तपाईँले भन्नुभयो नमस्कार है।
हजुर, नमस्कार निरुता दिदी।
अनि हजुर हजुर
मैले तपाईँको दक्षिणा, बन्दकी यो सबै फिल्म हेरेको छु, पुरानो पुरानो फिल्महरू सबै हेरेको छु दिदी।
हजुर, धन्यवाद धन्यवाद। तपाईँले फिल्म हेरिदिनु भयो मेरो, मलाई माया गरिदिनु भयो, त्यसले गर्दा म आज निरुता सिंह बनेको छु। र तपाईँले भन्नुभएको जस्तै दुःखको चलचित्रहरू त गरेँ र मैले अहिले आएर मैले हालैमा गरेको छु दाल भात तरकारी भन्ने फिल्म गरेको छु महासञ्चारबाट किरण केसीको प्रस्तुतिमा।
हजुर
त्यो चलचित्र हेर्नुभयो भने तपाईँहरू पक्कै पनि निराशा हुनुहुँदैन, तपाईँहरूले निरुता सिंहलाई फरक रोलमा देख्नुहुन्छ। र त्यो पछि आएर अहिले यो क्याप्टन भन्ने फिल्म, यो जुन चाहिँ फागुन 17 गते रिलिज हुँदैछ, त्यो फिल्ममा पनि तपाईँले आएर अहिले आएर तपाईँले देख्नुहुन्छ भुवन दाई, अनमोल केसी दुईजनैसँग निरुता सिंहलाई नाचेको अलग्गै देख्नुहुन्छ र तपाईँ अवश्य नै खुसी हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर हजुर, यो 17 गतेको फिल्म कुन कुन हलमा चल्दैछ
त्यसमा रोएको देख्नुहुन्न, रमाइलो गरेको हाँसेको देख्नुहुन्छ।
रोएको देख्नुहुन्न, हाँसेको रमाइलो गरेको तपाईँहरूलाई रमाइलो नै गराउने छु म
भुवन दाइ? यो कुन कुन हलमा चल्दैछ?
देशभरि।
देशभरि चल्दैछ,
यो कुन कुन हलमा चल्दैछ यो?
धेरै धेरै हलमा। काठमाडौँमा कतिवटा हल छन्, लगभग त्यो सबै ठाउँमा लाग्छ। अब पर्दा 7वटा छ भने अब 7वटा हल।
ए ल ल ल, विश्ववती हलमा चल्यो भने हेर्न जान्छु दाइ।
काठमाडौँको सबै हल र नेपालभरिको हलहरूमा लाग्दैछ।
हजुर, म विश्ववती हलमा चल्यो भने क्षेत्रबाटीबाट नजिक हुन्छ मलाई, त्यहाँबाट हेर्न जान्छु।
बाबु अहिले विश्वज्योति
तपाईँलाई दुःखको कुरा भन्नुपर्ने छ, दुःख एकदमै दुःख साथ भन्नुपर्ने हुन्छ कि तपाईँले अत्याधिक सिनेमा हेर्न जाने गरेको सिनेमा हल विश्वज्योति हल चाहिँ अहिले चाहिँ बन्द छ।
हजुर
हो।
त्यहाँ चाहिँ तपाईँ अब चलचित्र हेर्नका लागि केही समय पाउनुहुन्न होला, अन्य कतै तपाईँलाई पाएक पर्ने हलमा गएर यो सिनेमा हेर्नुपर्नेछ।
हजुर
हुन त फेरि तपाईँलाई मन परेको चलचित्र, मन परेको कलाकार, मनपर्ने निर्माताले निर्देशकले बनाएको चलचित्र हेर्नका लागि त विश्वज्योति हल नै हुनुपर्छ भन्ने पनि छैन, अन्य कतै गएर पनि तपाईँ यो सिनेमा हेर्नुहुन्छ पक्कै पनि।
कुनै पनि हलमा गएर हेर्न सक्नुहुन्छ।
तपाईँको मनमा हुनु पऱ्यो कि क्याप्टेन भन्ने सिनेमा म हेर्छु भन्ने कुरा दिमागमा हुनु पऱ्यो कि पक्कै पनि जहाँ गएर पनि हेर्नुहुन्छ, ताल पऱ्यो भने पोखरै पुगेर पनि हेर्नु तपाईँ, होइन? तपाईँको मनमा चाहिँ हुनु पऱ्यो होइन? अनमोल केसीलाई पक्कै पनि हेर्न नचाहने स्क्रिनमा को हुनुहुन्छ होला र?
Thank you Surajji तपाईँको प्रश्नको लागि। Thank you very much.
अब बज्ने गीत को कसलाई देखाउन चाहनुहुन्छ ल भन्नुहोस्।
हजुर, भुवन दाइ, तपाईँको त्यो चिनो फिल्ममा त मलाई साह्रै मन परेको त्यो एउटा गीत छ नि, तिम्रो मनमा लुकेका कुरा, यो गीत असाध्यै मनपर्छ दाइ।
हजुर हजुर, thank you Surajji. यो गीत मलाई मेरो पनि फेभरेट गीत हो। हाम्रो स्वर सम्राट, मेरो अति नै मैले रेस्पेक्ट गर्ने मेरो स्वर सम्राट नारायण गोपाल दाईले गाउनुभएको यो गीत थियो, तिम्रो मनमा लुकेको कुरा।
हजुर, अनि कन्यादान फिल्मको पनि छ नि।
यसमा शर्मिला मल्लजीको र मेरो भूमिका थियो।
हजुर,
Thank you very much, मन पराइदिनु भएकोमा म आभारी छु।
अनि कन्यादान फिल्ममा पनि यति धेरै माया दियो भन्ने त्यो गाना पनि मनपर्छ।
अब कन्यादान भन्नु, अब फेरि अरू अरू
तपाईँ मेरो एकदमै साँच्चीकै
ल
पनि सिनेमा
मलाई एकदमै माया गर्ने
एकदमै फ्यान रहेछ, एकदमै ट्रु फ्यान।
भन्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, पक्कै पनि धेरै
फ्यान।
हजुर, मैले सबै फिल्म हेरेँ, कुसुमे रुमाल पनि हेरेँ।
चलचित्र हेर्नु भएको छ। अझै
गोपीकृष्ण टिभी फिल्मीबाट बेलुका 9 बजे आउँछ क्या फिल्म, हजुरहरूको पुरानो पुरानो फिल्महरू आउँछ।
हजुर हजुर,
त्यो 9 बजे म 9 बजीदेखि 12 बजीसम्म, भोलिपल्ट 1 बजे के अरे 11 बजीसम्म 1
thank you Surajji.
अब
तपाईँहरूको जस्तै यस्तै यसरी हामीलाई माया गरिदिने दाजुभाइ दिदीबहिनीहरूको मायाले नै आज हामी यो ठाउँमा छौँ।
बजीसम्म म रिपिट हेर्छु।
यसै गरी सधैँ माया गरिदिनुहोस्, हामी तपाईँहरूलाई यही भन्न चाहन्छौँ। Thank you Surajji.
अब तपाईँलाई मैले एउटा कुरा भन्नुपर्ने छ, 18 गते चलचित्र क्याप्टेन पनि हेरेँ भनेको
हजुर, निरुता सिंह दिदीलाई एकचोटि दिनु न, म एकछिन उहाँसँग कुरा
17।
17, होइन
17 गते, 17 गते।
गर्न चाहन्छु।
उहाँले 18 गते म कुराकानी गर्दाखेरि
ए अच्छा,
ए हो हो
धेरै
हेऱ्यो भनेको थाहा पाउनु
हो
भन्ने जान्न चाहन्छु।
पऱ्यो।
निरुता दिदी,
अब बज्ने गीत को कसलाई सुनाउने ल, देखाउने
हजुर,
तपाईँको त्यो बन्दगी फिल्ममा त्यो दिलीप रायमाझीसँग खेल्नुभएको फिल्म असाध्यै राम्रो लागेको, अस्ति मैले
ल भन्नुहोस्।
धन्यवाद,
हेरेको थिएँ।
अब बज्ने गीत को कसलाई देखाउँ ल भन्नुहोस् सुरज।
धन्यवाद,
अब भन्ने कि सबैजनालाई, हजुर श्याम दाईलाई, अनि भुवन दाईलाई, निरुता दिदीलाई, अहिले फोन उठाउने दिदीलाई, अनि मलाई सुरज पन्त भनेर चिनी नचिनी सबैजनालाई।
हवस्, धेरै धेरै धन्यवाद कार्यक्रममा सहभागिताको लागि।
Thank you.
दक्षिणा हेरिसकेपछि धेरै दर्शकको मनमा बस्नुभयो, अहिले पनि दक्षिणाको नाम लिनुहुन्छ है।
हजुर,
भुवन दाइसँग त्यति बेला काम गर्दाखेरि कस्तो पाउनु भएको थियो र आजको मितिमा अब क्याप्टेनसम्म आइपुग्दाखेरि स्वभाव चाहिँ उस्तै नै होला है? लाइक तपाईँले के अन्तर?
हेर्नु, सबभन्दा पहिला त अब दक्षिणा म जति बेला काम गर्थेँ म केही पनि जान्दिनँ थिएँ, नयाँ भुवन दाईको फ्यान, किनभने दार्जिलिङतिर हामीले हिरो हिरोइन भनेर चिनेको भुवन दाई र तृप्ति दिदी। फिल्महरू त्यति नेपाली फिल्म आउँदैन पनि थियो, आयो भने पनि धेरै ढिलो आउँथ्यो। र हामी एकदमै फ्यान भुवन दाईको, हो यस्तो ह्यान्डसम हिरो, एकदम ड्रेसअपहरू पनि टक्कै गर्ने होइन, त्यस्तो फ्यान भइरहेको आफूले फर्स्ट फिल्ममा नै दाईसँग काम गर्ने मौका पाएँ। म त त्यसै नर्भस भुवन केसीसँग काम गर्ने भनेर। अनि दाईलाई जति बेला फर्स्ट टाइम मैले देखेँ त्यहाँनिर सुटिङमा, कस्तो एक्साइटेड, ओहो भुवन केसी आयो, भुवन केसी आयो भनेर दाईलाई हेर्नलाई होइन, यस्तो आयो दाई आउनुभयो, यस्तो ह्यान्डसम। अनि दाईको अगाडि जान पनि डर लाग्ने क्या, त्यो हिरो उहाँसँग अब कसरी काम गर्ने होला भन्ने थियो। तर जुन काम गर्दा उहाँ यत्रो ठुलो सुपरस्टार, यत्रो ठुलो आर्टिस्ट भएर पनि उहाँले त्यो काम गर्दाखेरि म त केही एक्टिङ पनि नआउने, न नाच्नु जान्ने, केही नगर्ने, तर पनि मलाई अब क्यामेरा एङ्गल के हो केही थाहा थिएन। अब तुलसी दाईले जे डाइरेक्सन गरेर उहाँले सिकाउनु भयो त्यो गर्थेँ, तर काम त उहाँसँग गर्नु पऱ्यो मैले। र यस्तो आफ्नो एउटा त्यत्रो सुपरस्टारसँग, त्यस्तो ठुलो हिरोसँग काम गर्नलाई पहिल्यै नर्भस, तर उहाँले यति कम्फर्टेबल फिल गराइदिनु भयो मलाई उहाँले काम गर्दाखेरि। अब म केही नजान्ने, मलाई मैले त्यो उयोहरू डायलगहरू बोल्दाखेरि बिस्तारै मलाई घुमाएर यसरी यसरी फेसिङ गर्नुपर्छ क्यामेरा भनेर मेरो क्यामेरा फेस गराइदिनुहुन्थ्यो। अनि मैले डान्समा पनि डान्स गर्दाखेरि पनि दाईको अगाडि अब ला मैले बिगारेँ भने के होला, यत्रो ठुलो स्टार त्यहाँ बसिरहेछ, अब उहाँको लिपसिङ पनि हुँदैन थियो, उहाँको त उभिने, उहाँ त्यसरी स्माइल गरेपछि सबजना फिदा होइन, उहाँ उभिने पर्ने, अब उहाँको त रिहर्सल गर्नु जरुरी नै हुन्थेन। तर पनि उहाँले के भन्नुहुन्थ्यो भने होइन तँ गर्न, तँ राम्रो गर्दैछस्, म उभिदिन्छु रिहर्सलमा पनि, तँ टेन्सन नलिई, तँ एकदम राम्रो गर्दैछस्, यसरी हौसला दिनुहुन्थ्यो मलाई, यसरी कोअपरेट गरिदिनु भएको छ, त्यसको लागि त म सधैँभरि उहाँको म धन्यवाद म भन्न चाहन्छु उहाँलाई होइन।
Thank you Niruta. निरुताले मलाई एकदम thank you
अहिले पनि
अहिले त्यो
निरुता।
त्यत्तिकै कोअपरेटिभ हुनुहुन्छ
टाइमदेखि आएर दाइले, मैले आज दाइसँग सँगै काम गरेँ म यो भनेर मात्रै होइन, मैले योभन्दा अगाडि मैले हर इन्टरभ्यूमा, इन्टरभ्यू मात्रै नभएर अरूसँग पनि कुरा गर्दा भन्थेँ क्या, फर्स्ट टाइम आउँदाखेरि केही हामी त केही जानेको हुँदैन, तर एउटा नयाँ कलाकारलाई कसरी चाहिँ आफूले मोरल सपोर्ट गर्नुपर्छ, कसरी हौसला दिनुपर्छ भन्ने कुरा चाहिँ मैले दाइबाट सिकेँ।
त्यो निरुताको ग्रेटनेस हो।
दाइले यति
I really appreciate this. तर निरुता साँच्चीकै सुपर ट्यालेन्टेड हिरोइन थियो।
त्यस्तो
उसले फर्स्ट फिल्मको फर्स्ट सर्ट गर्दाखेरि नै मैले तुलसी दाईलाई भनेको थिएँ, दाई सी is too good, उसले चाहिँ नेपालमा एक दिन तहल्का मचाउँछ भनेको थिएँ। जस्तै भनेको जस्तै निरुताले नेपालमा सब 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको मन उसको आफ्नो ट्यालेन्टले निरुताले।
भनेको जस्तै भयो। अरू प्रतिभाहरू, अब अरू नयाँ प्रतिभाहरू आउँदाखेरि त तपाईँले त्यति सपोर्ट गर्ने, अब छोरा अनमोल नै आउँदाखेरि अनमोलका लागि कति सपोर्ट गरिरहनु भएको छ भन्ने कुरा त मैले भन्नु पर्दैन, दर्शकले थाहा पाइसक्नु भएको छ। मैले सङ्केत पाएको छु यति बेला कोही टेलिफोन लाइनमा हुनुहुन्छ, कहाँदेखि को स्वागत गरौँ। हेलो नमस्ते। हेलो
हेलो
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, ल उहाँसँग सम्पर्क विच्छेद भएको छ।
सो म चाहिँ भन्दै थिएँ कि यो निरुताको ग्रेटनेस हो, उसले यसरी भन्नु, तर मलाई त्यस्तो लाग्दैन। मैले सपोर्ट not only Niruta, म सब आर्टिस्टलाई मैले जानेको कुरा म सिकाउन, म सपोर्ट गर्नुलाई सिकाउँछु, म भन्छु। मैले पनि कतिवटा सिनियर आर्टिस्टहरूसँग सिक्छु। सो म जहिले पनि यो फिल्म भनेको टिम वर्क हो, सबले मिलेर गर्ने चिज हो, एक्लैले गर्ने चिज होइन। र त्यसमाथि अब कोही आर्टिस्ट चाहिँ जस्तो मैले लिएर आएकै मेरो फिल्ममा ल्याएको नयाँ हिरोइनहरू आर्टिस्टहरूलाई पनि मैले सबै एबिसिडीदेखि म सिकाउँछु भनेदेखि अब कोही आर्टिस्ट चाहिँ सिकाउँदा त्यति नसिक्ने सिकाउँदा कोही चाहिँ सिक्न इन्ट्रेस्ट पनि नगर्ने हुन्छ। तर कोही आर्टिस्ट जस्तो निरुता जस्तो आर्टिस्ट चाहिँ नि म केही बन्छु भन्ने सपना लिएर आएको मान्छे चाहिँ नि सिकाउँदा ध्यान दिन्थ्यो उसले, यस्तो गर्नुपर्छ, एकदम ध्यान दिएर सुन्ने र त्यो चिजलाई फलो गर्ने। So that's why Niruta Singh is Niruta Singh today, you know.
मै हुँ भन्ने कतिको पाउनुभयो तपाईँ?
त्यस्तो पनि छन् कोही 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 चाहिँ मै हुँ भन्दा पनि सिक्नु इन्ट्रेस्ट नगर्ने, अनि सिक्नु इन्ट्रेस्ट नगरेपछि चाहिँ के हुन्छ भने त्यसको रिजल्ट फेरि फिल्ममा स्क्रिनमा त यो त इक्जाम हामीले फिल्मको चाहिँ श्याम हामीले जब एसएलसीको इक्जाम दिँदाखेरि बरु चाहिँ नि हामीले चाहिँ नि गडबड गर्न सक्लाौँ, हामीले चिट चोर्न सक्लाौँ या के गर्न सक्लाौँ। यो फिल्मको स्क्रिनमा हामीले कहीँ चिट गर्न 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले प्रत्यक्ष हेरेर हामीलाई मार्क्स दिने चिज हो।
क्यामेरामा
यो जो मान्छे इन्ट्रेस्ट दिएर सिक्दैन त्यो मान्छे चाहिँ कहिले पनि माथि आउँदैन। सो जसले इन्ट्रेस्ट दियो सो त्यो मान्छे निरुता सिंह बन्न सक्छ।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ, यति बेला कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते। ल यति बेला गीततिर जाउँ। अहिलेलाई यति बेला कार्यक्रम चलचित्रमा यो गीत। अहिले भर्खरै साथी म तिम्रो फिल्मको गीत हेरिहाल्नुभयो।
भुवन केसीकै निर्माणमा बनेको चलचित्र थियो, तपाईँले अत्यन्तै रुचाएको चलचित्र थियो। भुवन केसीको निर्माणमा बनेको चलचित्र अब क्याप्टेन 17 गतेदेखि, फागुन 17 गतेदेखि प्रदर्शनमा आउँदैछ। फुटबल खेलसँग सम्बन्धित छ। खेल फुटबलसँग मात्रै होइन, अरू धेरै कुराहरू यस चलचित्रमा समावेश गरिएका छन्। चलचित्रले खास के कुरा, के सन्देश दिन्छ दाइ?
श्याम, प्रत्येक नेपालीको इच्छा, सपना छ हाम्रो कि हाम्रो देशले एक दिन वर्ल्ड कप जितोस्, एटलिस्ट वर्ल्ड कपमा हाम्रो खेलाडीहरूले भाग लिन पाउन्। त्यो सपनालाई फुलफिल गर्नको लागि आजको दिनदेखि हामीले हाम्रो फुटबल खेलाडी, not only football खेलाडी, हाम्रो राष्ट्रको, हाम्रो देशको एभ्री प्लेयर्सले देशको नाम राखोस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि हामीले यो फिल्म उनीहरूलाई मोरल सपोर्ट गर्नलाई पनि हामीले त्यसको लागि हाम्रो देशले वर्ल्ड कपमा जानुको लागि या साफ च्याम्पियनसिपमा जित्नको लागि चाहिँ नि हाम्रो खेलाडीले मात्रै खेलेर पनि हुँदैन। त्यसको लागि 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको उनीहरूलाई मोरल सपोर्ट चाहिन्छ, गभर्मेन्टको मोरल सपोर्ट चाहिन्छ। त्यो हुँदै हुँदै गयो भने त्यो चिज एक दिन हाम्रो सपना वर्ल्ड कपमा जाओस् भन्ने उद्देश्यले यो चलचित्र बनिएको हो। र यो चलचित्रमा एउटा नेपाली फुटबल प्लेयरले राष्ट्रको चाहिँ नि नाम चाहिँ नि कसरी एउटा खेलाडीले पनि राष्ट्रको नाम राख्न सक्छ, संसारभरि फैलाउन सक्छ भन्ने यसमा समर्पित छ। र एउटा स्पोर्ट्सम्यान भनेको हाम्रो देशमा दुःख छ, हाम्रो देशमा स्पोर्ट्सम्यान मात्रै भएर जिन्दगी पाल्न सक्दैन। सो त्यसलाई इन्करेज गर्नु पर्यो हामीले। त्यसको लागि हामी 3 करोड नेपालीले पनि उनीहरूलाई सपोर्ट गर्नु पर्यो भन्ने उद्देश्यले बनेको फिल्म हो यो।
ट्रेलर हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो चलचित्र क्याप्टेनको ट्रेलर?
हेर्नुहोस्, साँच्चै नै भन्ने हो भने त्यो ट्रेलर हुँदाखेरि ट्रेलर लन्चमा म पनि गएको थिएँ है, गयो हेऱ्यो। जति बेला अब सबै अब हेर्ने हेर्ने भन्ने मात्रै थियो, आयो सबै सब जति पनि पत्रकार हाम्रो दाजुभाइ दिदीबहिनी सब थियो, सबैजना वाउ भयो। अनि सबले वान्स मोर भन्यो। फर्स्ट टाइम होला ट्रेलरको लागि वान्स मोर भने है। त्यो हेर्दाखेरि यो पुरा यस्तो हुन्छ नि, काँडा उम्रेर आयो मलाई, सिरिङ्ग भयो, मेरो आँखामा आँसु आयो। फर्स्ट टाइम मैले कुनै ट्रेलर हेर्दाखेरि फिल भएको, मैले आफूलाई फिल गरेको, अचम्म लाग्यो मलाई, कस्तो मलाई मात्रै यस्तो भएको हो कि के हो भयो है। मेरो छेउमा अर्को एउटा पत्रकार भाइ हुनुहुन्थ्यो, उहाँसँग पनि मैले भने, भाइ मलाई त कस्तो भयो हेरेर त सिरिङ्ग भयो, मलाई त आँखामा आँसु आयो भन्दा, हो हजुरलाई पनि मलाई पनि त्यस्तै भयो भने क्या। अनि त्यो ट्रेलरले नै बतायो कि यो कस्तो हुन्छ भन्ने। त्यो ट्रेलर हेरेपछि मैले सोचेको थिइनँ, सुनेको थिएँ क्याप्टन अनमोलले गरेको, दाइले बनाएको फिल्म डेफिनेटली राम्रो हुन्छ, तर यो लेभलको हुन्छ भन्ने त मैले सोचेको थिइनँ। त्यो हेर्दाखेरि यस्तो रमाइलो लाग्यो। अनमोलको पर्फर्मेन्समा पनि धेरै इम्प्रुभमेन्ट देखेँ त्यसमा होइन, सबै जति देखाइयो त्यसमा अति नै अति नै टची थियो त्यो, र एकदमै त्यो हेर्दाखेरि नै लाग्यो कि हो केही गर्छ मुभीले जस्तो।
तपाईँ मुम्बईदेखि नेपाल आउनुभयो दाल भात तरकारीका लागि, दाल भात तरकारीमा अभिनय गर्नका लागि।
हजुर,
बिचमा अर्को सिनेमाको नि अफर आएको थियो, छोड्नुभयो, चित्त बुझेन के भयो त्यो, त्यतातिर जान्न चाहिनँ मैले।
मैले त्यो गर्नु, हजुर हजुर छैन, हजुर
अब क्याप्टेनमा जोडिनु भयो, कतै क्याप्टेनका लागि चाहिँ त्यो सिनेमा छोड्नु भएको हो कि होइन?
होइन, त्यस्तो होइन। त्यो फिल्म के भयो भने मैले दाल भातको लागि त पहिल्यै कुरा भएको थियो, आयो गरेर एउटा राम्रो, मैले जुन चाहिँ एउटा राम्रो कमब्याक सोचिरहेको थिएँ त्यो मैले पाएँ दाल भातमा, मैले काम गरेँ र उहाँहरूले अर्को फिल्मको लागि त्यो भन्नुभएको थियो। तर अहिले आएर मैले जुन पाएँ त्यही फिल्म गर्नै पर्छ भन्ने छैन कि रोल राम्रो हुनु पऱ्यो होइन, रोल त डेफिनेटली राम्रो हुनैपर्छ भन्ने थियो र मलाई अलिक चित्त बुझेको पनि थिएन, त्यसले गर्दा गरिनँ मैले। र यो गानाको लागि चाहिँ जुन चाहिँ यो क्याप्टनको गानाको लागि भनेर दाइले भन्नुभयो मलाई, त्यो भन्दा नै मलाई एउटा के हो भने भुवन दाई भन्ने एउटा पर्सनल एउटा व्यक्ति मात्रै नहेरेर उहाँले के सोच्ने हो भने जहिले पनि इन्डस्ट्रीमा केही राम्रो दिउँ, केही राम्रो गरौँ, इन्डस्ट्रीको एउटा क्लास चाहिँ बढोस् भन्ने खालको दाइको सोचाइ हो। र दाइले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा जुन प्रकारको फिल्म बनिरहेको थियो, दाइले करोडपति बनाउनु भएपछि मान्छेको नेपाली अडियन्सको हेर्ने दृष्टिकोण नै फरक भएर गयो। ओहो, नेपाली फिल्म पनि यो लेभलको हुँदो रहेछ, एउटा स्ट्यान्डर्ड भनेर दाइले जुन स्ट्यान्डर्ड त्यो टाइमदेखि मेन्टेन गरेर आउनुभयो, जहिले पनि उहाँको प्रोडक्सनबाट फिल्म गरेपछि सम्पूर्ण अडियन्सदेखि लिएर हामी इन्डस्ट्रीको मान्छेले पनि ल है भुवन दाइले फिल्म बनाएपछि उहाँको प्रोडक्सनमा केही न केही चाहिँ हुन्छ, सबलाई त्यो हुन्थ्यो कि एक्सपेक्टेसन नै हाई भएर जान्थ्यो, केही बनाउँछ भुवन दाइको फिल्ममा त केही हुन्छै हुन्छ। एउटा स्क्रिनमा राम्रो देख्नुलाई, नेपाली फिल्म इन्डस्ट्रीको राम्रो क्वालिटी देखाउनुलाई दाइ कुनै पनि हदसम्म जानुहुन्छ भन्ने सबलाई थाहा थियो। स्क्रिनमा ब्युटी देखाउनलाई भुवन केसी कुनै पनि हदसम्म जान्छ भन्ने सबैलाई थाहा थियो, हामीलाई पनि।
र हामी त्यही वेट गरेर बस्थ्यौँ, भुवन दाईको फिल्ममा चाहिँ लु यो फिल्म आएपछि लु केही चाहिँ हुन्छ भन्ने थियो होइन। र अहिले अब अनमोल आयो, अनमोल आएपछि त त्यो झनै चेन्ज भएर दाइले जुन चाहिँ एउटा क्वालिटी, जुन चाहिँ एउटा स्ट्यान्डर्ड बनाउनु भएको थियो त्यसलाई अझै माथि लगेर गयो अनमोलले आएर। एउटा आर्टिस्टको त्यो भ्यालु पनि बढाएर गयो अनमोलले। ल आर्टिस्टको पनि यो भ्यालु हुँदो रहेछ भन्ने एउटा उसले ट्रेन्ड उसले सेट गर्यो होइन। त्यसले गर्दाखेरि त्यो एक्सपेक्टेसन त थियो नै भुवन दाइहरूले फिल्म बनाउँदा के हुन्छ भन्ने। त्यसले गर्दा म दाइलाई चाहिँ म thanks भन्न चाहन्छु, किन मैले पनि जहिले पनि हामीले नेपाली यो चलचित्र उद्योग भनेको यो हाम्रो मन्दिर हो, यो जतिको पवित्र स्थानै छैन, यो जतिको पवित्र कुनै कामै छैन। हामी काम गर्छौँ, क्यामेरालाई पूजा गर्छौँ, आफूभन्दा सिनियरको आशीर्वाद लिएर काम सुरु गर्छौँ भनेपछि यो जतिको राम्रो काम त कुनै छैन। यो क्यामेरामा जुन चाहिँ पावर छ नि त्यसलाई कसैले पनि चिट गर्न सक्दैन। जो सिन्सियर छ त्यसको सिन्सियरिटी त्यो क्यामेरामा देख्छ देख्छ, जो सिन्सियर छैन, जसले यो इन्डस्ट्रीलाई अन्डरस्टिमेट गरेर आउँछ, यो इन्डस्ट्रीमा आएपछि चाहिँ मजा गर्न मस्ती मात्रै भन्ने त्यो 2 दिनको लागि हुन्छ, ऊ त्यसरी नै पलायन भएर जान्छ।
त्यसरी
र जुन मान्छेले केही गर्छु भनेर बसेको छ त्यो मान्छे यसरी नै टिक्छ।
यसरी टिकिराखेको पाउँछ।
Thank you Shyam.
अब भुवन दाइ, अनमोल केसी अहिलेका स्टार, युवा स्टार, मेगा स्टार, अहिलेको अडियन्सलाई, युथलाई चाहिँ सिनेमा हलसम्म तान्न सक्ने, तान्ने र सिनेमा इन्डस्ट्रीलाई नै माथि लैजाने कलाकारका रूपमा चाहिँ चिनिन्छ। अब कतिले आरोप के अनमोल केसी इन्डस्ट्रीका लागि भन्दा पनि भुवन केसीका लागि मात्रै आयो, समग्र इन्डस्ट्रीका लागि मात्रै आउनु पर्यो। भुवन दाईले हरेक कुराहरू चाहिँ अनमोलको कुराहरूमा हस्तक्षेप गरिदिँदाखेरि अनमोलले बाहिरका राम्रा स्क्रिप्टहरूमा चाहिँ काम गर्न पाएन भन्ने कुराहरू आउँछ। त्यो साँच्चै हो कि होइन?
होइन Shyam, this is absolutely wrong. यो यसमा कुनै सत्यता छैन होइन। मैले पनि पहिला पहिला फिल्महरू सिलेक्टेड मुभीहरू नै गर्थेँ, थोरै फिल्म खेल्थेँ, सक्दो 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 थोरै खेल्थेँ र राम्रो सब्जेक्ट भएको खेल्न चाहन्थेँ। किनभने मेरो पनि आफ्नो व्यक्तिगत इच्छा पनि धेरै खेल्नुभन्दा चाहिँ थोरै तर राम्रो खेल्न पाइयोस् होइन, गोल गर्न सकियोस् भन्ने लाग्थ्यो। र त्यही चिज अनमोलले पनि त्यही फलो गरेको हो। उसले धेरै गर्नुभन्दा पनि राम्रो गर्नु, कमसेकम दर्शकलाई केही नयाँ चिज दिन पाइयोस् भन्ने उद्देश्यले हो। मैले एज ए फादर मैले उसलाई मैले जानेका कुराहरू अफकोर्स अब as a father, as a film maker, as a film इन्डस्ट्रीमा यत्रो वर्ष भइसकेपछि अनमोललाई मैले केही राम्रा कुराहरू सजेसन जरुर दिन्छु, तर मैले यसै गर्नुपर्छ भनेर मैले मेरो लास्ट डिसिजन हुँदैन। त्यस मेरो विचारमा तिमीलाई चित्त बुझेको फिल्महरू तिमीले गर्न सक्छौ, त्यसमा मेरो कुनै हस्तक्षेप हुँदैन। राम्रो फिल्म उसले जहिले पनि गर्नुपर्छ। र बाहिर र श्याम आरोप जुन प्रकारले श्यामजीले मलाई भन्नुभयो अहिले कि अनमोललाई फर्स्ट ब्रेक मैले फिल्ममा दिएको होइन, अनमोललाई पहिला फिल्म खेलाएको चलचित्र होस्टेलबाट उसले डेब्यू गरेको, जुन मैले बनाएको सिनेमा होइन।
होइन,
होस्टेल हिट भइसकेपछि फेरि त्यो अर्को फिल्म पनि जेरी भन्ने अर्को फिल्म उसले खेलेर त्यो फिल्ममा उसले अझ दर्शकले मन पराउनु भयो, त्यो फिल्ममा पनि मैले उसलाई ब्रेक दिएको होइन। सो ऊ त दुईवटा फिल्ममा अलरेडी सुपर हिट भइसकेपछि अनि हामीले होम प्रोडक्सनमा उसलाई ब्रेक दिएको हो। हिट हिरोलाई मैले लिएको हो, मैले उसलाई हिट गर्नलाई आफ्नै गरेँ त्यो होइन होइन होइन।
आफूले हिट बनाएको जस चाहिँ।
त्यसका किनभने त्यो त्यस कारणले उसले ऊ त हिट भइसकेपछि अझ हामीले रिक्वेस्ट गरेर अनमोल काजल फिल्ममा पनि तिमीले खेलिदियो भने राम्रो हुन्छ, तिम्रो लागि रोल छ, if you are interested भनेर हामीले भनेपछि उसलाई त्यो रोल सुनेर okay I will do it. किनभने उसलाई काजल फिल्म्स या मेरो ड्याडले बनाएको फिल्मभन्दा पनि जसले बनाएको पनि राम्रो सब्जेक्ट भयो भने उसले गर्न इन्ट्रेस्ट गर्छ, नभए नराम्रो सब्जेक्ट गरेर दर्शकलाई म किन बोर गरौँ, एउटा नयाँ चिज दिने प्रयास गर्छ। र एउटा चिजमा लागेपछि ऊ पुरा मेहनत गरेर त्यसमा एकदम फुल डिभोसन गर्छ उसले, त्यही चिज भएको हो त्यो।
एउटा कुरा सोध्न चाहेँ, अब तपाईँ हरेक कार्यक्रमहरूमा तपाईँको उपस्थिति देखिन्छ, अवार्ड, प्रेस मिटदेखि लिएर हरेक सेरेमनीहरूमा तपाईँको उपस्थिति देखिन्छ, जहाँ पनि सहज किसिमले तपाईँ देखिनुहुन्छ।
हजुर हजुर हजुर।
तर अनमोललाई पब्लिकले त धेरै टाढाको कुरा, हामीले नै भेट्न पनि एकदमै गाह्रो छ। अनमोल यति रिजर्भ बस्नुको रिजन चाहिँ मुख्य कारण के हो?
अब त्यो मैले नै मेरो घरमै देख्दिनँ अनमोललाई,
दर्शकहरू
त्यो चाहिँ म प्रत्यक्ष छु
किनभने तपाईँ अनमोल उसको हरेक मान्छेको एउटा एउटा नेचर हुन्छ, जस्तो म त चाहिँ जहाँ पनि एकदमै चाँडै मिक्सअप भइहाल्न सक्छु होइन, र जहाँ पनि मलाई रमाइलो लाग्छ जानुलाई र इन्जोय गर्छु।
आफ्नो आफ्नो नेचर।
अब उसलाई चाहिँ अनमोलको नेचर चाहिँ कस्तो भने एक्लै क्वाइटली बस्ने होइन, घरमै बस्ने होइन, अनि उसको साथीहरू पनि धेरै छैन होइन, एक दुईजना साथीहरू छ उसँग रमाउने। उसको नेचर चाहिँ त्यस्तो भएर उसले कसैलाई अभोइड गरेर होइन, यो चाहिँ त्यस्तो लाग्छ कि भुवनदाले नपठाएको हो कि म त जानुपर्छ, जाऊ रमाइलो गरेर घुम, जाऊ इन्जोय गर, तिम्रो एज इन्जोय गर्ने छ भन्दाखेरि no dad I'm fine भनेर भन्छ। उसको नेचरले गर्दा भएको हो। र मलाई चाहिँ जहाँ जाने मिक्सअप गर्नु छ, उसको ऊ कोठामै रमाउन चाहन्छ त्यो हो।
त्यो चाहिँ मैले फिल गरेँ। म अहिले भुवन दाइहरूको पनि बसिरहेको छु होइन, अनमोललाई मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तपाईँले जे फिल गर्नुमा मैले पनि गर्थेँ, तर म आएर बसेर देखेपछि म छक्कै परेँ। मैले भने बाफ्रे अनमोल कहीँ जाँदैन भनेरै ऊ त्यो घरमै भएर पनि आफ्नो कोठामा बस्थ्यो। आएर म पनि यहाँ बसेको थिएँ, उसले के भन्यो, ए निरुता दिदी पनि म जस्तो रहेछ है, उहाँ पनि बाहिर नजाने रहेछ है, रुममै बसिरहनु मन पराउँदो रहेछ है भनेर उसले भने कि त्यस्तो रहेछ, उसको दुनियाँ त्यहाँ रहेछ क्या।
उसको रुममा उसको रुममा एकदमै इन्जोय, उसको होल लाइफ त्यहाँ। उसले हामीले कतिचोटि भन्छ बरु कहीँ फरेन कन्ट्रीतिर पनि घुम्न जान मन लाग्छ भने तिमी जाऊ, यसो इन्जोय गर। नो, I'm fine, मलाई एकदम यहीँ कोठामा रमाइलो लाग्छ।
तर कार्यक्रम
8 बजी खाना खाँदो रहेछ, 8 बजी खानासाना खायो, 9 बजी त ऊ त सुत्दो रहेछ।
समय सकिन लाग्यो, अन्तिममा छोटो लाइनमा भनिदिनुहोस्, अब के भन्न चाहनुहुन्छ तपाईँको सिनेमाको पर्खाइमा हुने दर्शकलाई अहिले कार्यक्रम चलचित्र हेर्ने दर्शक?
अब यही भन्न चाहन्छु मेरो दर्शकहरूलाई, तपाईँहरूको अपार माया र स्नेहले आजसम्म यति धेरै माया सपोर्ट गर्नुभएको छ। चलचित्र क्याप्टेन लिएर फागुन 17 गते आउँदैछौँ। यो क्याप्टेन चलचित्र फिल्म मात्रै होइन, यो फिल्मभित्र हुनुपर्ने सारा चिजहरू हामीले समावेश गरेको छौँ। यो भन्दिनँ कि मैले धेरै राम्रो चलचित्र बनाएको छु भन्दिनँ म। मैले त्यो फिल्ममा धेरै कमी कमजोरी त्रुटिहरू पनि अवश्य होलान्, त्यसको लागि म क्षमा चाहन्छु, तर बनाउने कोसिस गरेको छु। तपाईँ हेर्नुहोस् र तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहोस्। दर्शक हाम्रो भगवान हो भन्न चाहन्छु।
निरुताजी,
म हेर्नुहोस्, मैले आएर अब यो क्याप्टनको गाना गरिरहेको छु अनमोल र भुवन दाईसँग। पहिलोचोटि 25 वर्षको अवधिमा दुईजना बाउ छोरासँग फर्स्ट टाइम होला मैले सँगै काम गर्ने मौका पाएको छु। र 17 गते, फागुन 17 गते फिल्म त रिलिज हुँदैछ नै क्याप्टन, र त्योभन्दा अगाडि यो हाम्रो जुन चाहिँ गाना कर्ली कर्ली कपाल भन्ने गाना रिलिज हुँदैछ, मलाई विश्वास छ तपाईँहरूले हेर्नुहुन्छ र तपाईँहरूले एकदमै इन्जोय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
चलचित्रले व्यावसायिक रूपमा धेरै सफलता पाओस्, सम्पूर्ण बक्स अफिस रेकर्ड हुन्छ नि यहाँ, ती सम्पूर्ण रेकर्डहरू तोडोस्, धेरै धेरै शुभकामना।
बक्स अफिस रेकर्ड भन्दा पनि मलाई सम्पूर्ण दर्शकको मायाको रेकर्ड तोड्न पायो भने मलाई ह्याप्पी हुन्थेँ।
ल ठिक छ, त्यो माया चाहिँ भरपुर पाउनु हुने रहेछ, विश्वास छ मलाई।
Thank you,
दर्शकलाई निराश अहिलेसम्म बनाउनु भएको छैन, साथ पक्कै पनि दिनुहुन्छ, आशीर्वाद पक्कै पनि दिनुहुन्छ।
thank you very much.
कार्यक्रम चलचित्रको निर्धारित समय आजका लागि सकिन लाग्यो। कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अब आजका अतिथिद्वय भुवन केसी र निरुता सिंहलाई धेरै धेरै धन्यवाद दिँदै मलाई पनि कार्यक्रम चलचित्रबाट बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय सुखद रहोस्।
नमस्कार।